हेलो, पार्ट टू कन्टिन्यू है। अघिको डिस्कसन सिभिल इन्जिनियरहरूको नाममा चाहिँ हामीले हाइवे राखौँ होइन, किनभने अब जस्तो अर्को चाहिँ जस्तो बीपी कोइरालाले त अब पहिलो प्रधानमन्त्री, मदन भण्डारी सर्वमान्य नेता होइन, अब चाहिनुपर्ने ठाउँमा हामीले सम्झिन्छौँ नि त होइन। के हस्पिटल बनायो र बीपी कोइरालाले होइन नि त। अब जस्तो कृषि ऐन चाहिँ बीपी कोइरालाले अगाडि बढाउनु भएको 2018को होइन, त्यसमा चाहिँ महेन्द्रले त्यही ऐनमा चाहिँ काम गर्न थाल्नु भएको क्या, भूमि सुधार ऐन है सरी। भनेपछि हामीले सही समयमा हामीले याद गर्छौँ क्या तपाईँहरूको वरिष्ठ नेताहरूलाई। अनि जस्तो बीपी कोइरालाको नाममा संस्थाहरू खोलिनु, सुशील कोइरालाको नाममा संस्थाहरू खोलिनु भनेको चाहिँ यो चाहिँ लगभग लगभग यो च्याप्लुसीपना र त्यो नामबाट चाहिँ फाइदा लुट्ने कङ्ग्रेसीहरूको चाहिँ त्यो एटिट्युड चाहिँ त्यो चेतनाको कमी हो क्या प्रब्लम, राजा प्रब्लम होइन क्या। अब राजा आयो भने पनि त राजाको नाममा हुने हो नि त होइन। काम गरे हुन्छ सन्दुक रुइज जस्तो मान्छेले होइन, काम गरे हुन्छ भगवान कोइराला, काम गरे हुन्छ दयाहाङले होइन। होइन राजेश हमालको नाममा फिल्म इन्डस्ट्री भयो भने के हुन्छ भन्नुहोस् त भोलि गएर, अथवा बीपी कोइरालाको नाममा फिल्म इन्डस्ट्री भयो भने के हुन्छ? दोलखामा फिल्म सिटी बन्दैछ होइन, केपी ओली फिल्म सिटी बनेको तपाईँलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन, गफ नदिनुहोस् होइन। त्यो इन्डियामा पिएम मोदी स्टेडियम बनाएको छ नि, त्यो चाहिँ साउथ एसियाको पाखण्ड हो क्या त्यो चाहिँ। बाहिरतिर चाहिँ त्यस्तो हुँदैन, अस्ट्रेलियामा होइन। सो इन्डियामा यो प्रब्लम छ लिडरसिपमा होइन। जस्तो इन्डियामा के भयो भने सौरभ गाङ्गुली चाहिँ बिसिसिआईको प्रेसिडेन्ट भएर आयो होइन। सौरभ गाङ्गुलीले चाहिँ my dream eleven र अर्को चाहिँ my dream eleven र my eleven circle something, दुईवटा ड्रिम इलेभेन र my eleven circle भन्ने दुईवटा क्रिकेटिङ एप थियो। एउटामा चाहिँ सौरभ गाङ्गुलीको इन्भेस्टमेन्ट रहेछ क्या, अनि उनले चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला एक्सन लिएछन् क्या बिसिसिआईमा आएपछि क्या, सौरभ गाङ्गुलीले क्या तिनी बिसिसिआई प्रेसिडेन्ट हुँदा। अहिले चाहिँ जय शाह छन् होइन। सो इन्डियामा चाहिँ के भइरहेछ भन्दा अस्ट्रेलियाको लिडरसिप हेर्नुभयो भने फेरि अस्ट्रेलियामा क्रिकेटरले बिजनेस गर्यो रे, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो रे भन्ने छैन क्या। भन्नु चाहिँ उसले क्रिकेटकै लागि गर्छ क्या रिकी पोन्टिङले होइन, अनि डोमेस्टिकको प्लेयर आए पनि क्रिकेटकै लागि गर्छ होइन। तर साउथ एसियन प्रब्लम भनेको के भने व्यक्तिवादी होइन, उसलाई पैसाले नपुग्ने, अझै कमाउने अझै कमाउने। मैले इन्डियाको इक्जाम्पल दिएको किनभने PM Modi stadium, KP Oli cup होइन, त्यहाँबाट रिलेट गरेको भनेको हामी अब there is no stopping me भन्छ नि त्यो फ्रेडी मर्करीले, त्यस्तो लेभलमा पुगिसकेको छ कि व्यक्तिवादमा। हामीले रोक्नुपर्ने कुरा चाहिँ के हो भने बुढाहरूको कन्सपिरेसी थ्योरी, बुढाहरूको लेगेसी मेन्टेनेन्सको कुरा, बुढाहरूको त्यो पुरानो चिज आफ्नो बीपी र मदन भण्डारीको नाममा खोलेर पार्टी बचाउने कुरा, यसलाई चाहिँ हामीले अब रोकिदिनुपर्छ होइन। अनि जस्तो 50 वर्षसम्म हामीले यो संविधानलाई काम गरेको हेर्न खोजिरहेछौँ होइन। मेरो जेनेरेसनले चाहिँ फर्स्ट टाइम संविधान बनाएको म 49 साले होइन। अनि हामीले संविधान बनाइसकेपछि 50 वर्ष हेरौँ, 100 वर्ष हेरौँ, हामीलाई चित्त बुझेन भने अब हामी मरिन्छ होला भन्ने हुन्छ। तर सम जेनेरेसन will get त्यो हुन्छ नि नलेज त पाउँछ नि त युनिभर्सिटीबाट। हाम्रो युनिभर्सिटी पनि जम्मा 70 वर्षको भयो होइन। सो हामीले युनिभर्सिटीमा वर्क गरौँ होइन, हामीले दयाहाङजीले भने जस्तो काममा वर्क गरौँ, डोङले भने जस्तो काममा वर्क गरौँ, राजा ल्याउने 15-20 वर्षमा, राजा फाल्ने 15-20 वर्षमा। हामीले संविधान बनाउँदाखेरि हाम्रो ट्रान्जेक्सन कस्ट, मेनु कस्ट भन्छ होइन। हामीले संविधान सभाको पूर्ण फेरि चुनाव गर्नु पऱ्यो, 601बाट 201 होला अरे, त्यो फेरि संविधान सभाको चुनाव गर्दा फेरिको कस्ट त्यो हेरौँ क्या। हामीले अहिले बाटो बनाउने हो, हामीले डक्टरहरूलाई कसरी रिटेन गर्ने नेपालमा भन्दा लेगेसी दिएर, बेस्ट डक्टरको नाममा हस्पिटल, बेस्ट डक्टरको नाममा स्कलरसिप दिएर त्यो राखिसकेपछि बेस्ट डक्टरले नेपाल छोड्दैन। गरिबको छोरा डक्टर बन्ला, धनीको छोरा डक्टर बन्ला। कम्पिटिटिभनेस केमा आउँछ भन्दा उसको लेगेसीमा आउँछ होइन। केही छ होला, there is a way to solve problem होइन। यो यही हामी फ्याटर्निटीलाई नै रेस्पेक्ट गर्नेतिर जाउँ होइन, टियुलाई रेस्पेक्ट गरौँ। खालि राजतन्त्र ल्याएर चाहिँ डक्टर पेसेन्ट रेसियो मेन्टेन हुन्छ भन्ने कुरा त्यो हावा हो, स्पुरियस एग्रेसन जस्तो लाग्यो मलाई चाहिँ। मैले भनेको चिज चाहिँ इक्जाम्पल हुन्छ, बाहिरतिर हेर्नुभयो भने एलन बोर्डर भन्ने प्लेयरको नाम हो, उसको नाममा क्रिकेटको केही ठुलो फ्याटर्निटी छ अस्ट्रेलियामा, इङ्ल्यान्डमा त्यस्तै छ, साउथ अफ्रिकामा ब्रेन लाराको नाममा वेस्ट इन्डिजमा होइन। सो फ्याटर्निटीले चाहिँ इन्डस्ट्री बचाउँछ, फ्याटर्निटीको पिनाकललाई चाहिँ इन्सपिरेसन मान्ने, इन्डस्ट्रीले चाहिँ र मेटेरियल मिनिमाइजेसन।
मिनिमम कस्टमा काम गर्छ अनि इकोनोमी बिल्डअप हुन्छ। त्यही नै हो मेरो मुद्दा। Thank you.